देश किन बन्दैन, किन बन्दैन भन्छौँ हामी साथीहरू। हेर्नुहोस् त यिनीहरूको रजाइँ, यिनीहरूले कतिसम्म लुटेका रहेछन्, देशलाई कतिसम्म खोक्रो बनाइसकेका रहेछन्। यिनीहरू घरमा हेर्नुहोस् त पैसा राख्ने ठाउँ नभएर खाल्डो खनेर गाडेका रहेछन् यिनीहरूले पैसा। हेर्नुहोस्, धन सम्पत्ति त्यसरी लुटेका रहेछन् यिनीहरूले। त्यो त यिनीहरूले ब्याङ्कमा राख्ने लिमिटभन्दा ओभर भइसकेपछि, विदेशका कुनै पनि कम्पनीहरूमा लगानी गर्ने नपाइसकेपछि, नेपालको कुनै पनि ठाउँमा लगानी गर्न नपाइसकेपछि थुपारेको सम्पत्ति हो क्या त्यो। हेर्नुहोस् त यिनीहरूको जिन्दगी कसरी बित्या रहेछ क्या। आज 20,000 कमाउनको लागि, 10,000 कमाउनको लागि विदेशका गल्लीहरूमा 50 डिग्रीको घाममा तात्तिन काम गर्न बाध्य छन् हामी युवाहरू, बाध्य छौँ होइन। कति दिदीबहिनीहरू 10,000 20,000 कमाउनको लागि अर्काको घरमा बन्धक भएर बस्नुपर्ने, बाँच्नुपर्ने अवस्था छ होइन। गरिब मान्छे रोग लाग्यो भने सिटामोल किन्ने अवस्था छैन। गरिब मान्छेलाई के दसैँ के तिहार उनीहरूलाई एक छाक खान पाउने अवस्था छैन। भनेपछि यिनीहरूको अवस्था हेर्नुहोस् त, यिनीहरूको लाइफ स्टाइल हेर्नुहोस् त। यत्तिको लाइफ स्टाइल त सायद अमेरिकातिर पनि मान्छेले जिउँदैन होला साथीहरू। ओहो, जे भयो एकदमै सही भयो है साथीहरू, एकदमै सही भयो। यिनीहरूको अवस्था हेर्दा त हामीले जति सोच्थ्यौँ त्योभन्दा यिनीहरूले 4 गुणा बढी भ्रष्टाचार गर्ने रहेछन् के। सबै नेताहरू, यो कोही एउटा दुईवटा होइन, सबै नेताहरूको अवस्था सबैको त्यस्तै रहेछ क्या खास चाहिँ। हेर्नुहोस् त, मान्छे त्यत्तिकै फ्रस्ट्रेसनमा गएका होइनन्, त्यत्तिकै चाहिँ युवा चाहिँ रोडमा आएका होइनन् क्या। यिनीहरूको अवस्था त खतरा अवस्था भइसकेको रहेछ क्या। आमामामा,